मुलुकले आज नयाँ प्रधानमन्त्री पाउने भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आज दिउँसो राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री पदको शपथ गराउने कार्यक्रम तय भएको छ। शपथ ग्रहण समारोह दिउँसो 12:34 का लागि तय भएको छ। उक्त शपथ ग्रहण समारोहमा 7वटा शङ्खबाट शङ्खनाथ हुने, 108 जना बटुकबाट स्वस्ति शान्ति वाचन गर्ने, 16 जना बौद्ध भिक्षुबाट अष्टमङ्गल पाठ गरिने तालिका रहेको छ। यस्तै बालेनले दिउँसो 2:15 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पद बहाली गर्नेछन्। उनको शपथ अघि नेता शाहलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको जानकारी गराइनेछ। नेपालको संविधानको धारा 76 को उपधारा 1 अनुसार एकल सरकार गठन हुन लागेको हो। राष्ट्रपति कार्यालयका अनुसार शपथ ग्रहण समारोहमा सहभागी हुन विभिन्न राजनीतिक दल, यहाँ स्थित कूटनीतिक नियोगका प्रतिनिधि, नागरिक समाज, उच्च सरकारी अधिकारीहरूलाई आमन्त्रण गरिसकिएको छ। प्रधानमन्त्रीको शपथसँगै मन्त्रीहरूको पनि शपथ गराइनेछ। रासपाको प्रधानमन्त्री सहित 16 जनाको मन्त्री परिषद बनाउने योजना रहेको बुझिएको छ। त्यसमा महिलाको प्रतिनिधित्व 1/3 गराइने प्रयास भइरहेको छ। रासपामा प्रत्यक्षबाट 13 र समानुपातिकबाट 48 गरी 1/3 महिला सांसद रहेका छन्। पर्यटन र उद्योग मन्त्रालय एउटै मन्त्रीलाई दिने तयारी गरिएको छ। गत फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट जित निकालेको छ। सो दलले बिहिबार मात्रै नेता शाहलाई संसदीय दलको नेता चयन गरेको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेता शाह झापा क्षेत्र नम्बर 5बाट 68,348 मत प्राप्त गरी विजयी भएका थिए। बिहिबार नै प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सांसदहरूलाई पद तथा गोपनीयताको शपथ गराएका थिए। दर्शकबिन, आज मुलुकले नयाँ प्रधानमन्त्री पाउने भएसँगै राष्ट्रपति भवन शीतल निवासमा के कस्तो तयारी भइरहेको छ, यसै विषयमा जानकारी गराउनका लागि हाम्रा संवाददाता प्रशान्त ठाकुर प्रत्यक्ष फोन लाइभमा जोडिनु भएको छ। अहिले हामी चाहिँ कुरा गर्न गइरहेका छौँ। प्रशान्तजी,
हजुर अनिल।
अहिलेको त्यहाँको अवस्था कस्तो छ, के भइरहेको छ, त्यहाँको दृश्य कस्तो छ, बताइदिनुहोस् न।
अनिलजी, आज मुलुकले प्रधानमन्त्री पाउँदैछ र सम्भवतः गणतन्त्र नेपालको पहिलो शक्तिशाली प्रधानमन्त्री बन्न मिल्छ, किनभने अहिलेसम्म गणतन्त्र स्थापना भइसकेपछि जुन संविधान जारी भयो त्यो संविधानले आजसम्म धारा 76 को उपधारा 1 बमोजिम अर्थात् एउटै दलले स्पष्ट बहुमत पाएर सरकार भएको थिएन। अगाडि नेपाल कम्युनिस्ट पार्टीको सरकार गठन भएको थियो, केपी शर्मा ओली प्रधानमन्त्री भएका थिए त्यति बेला। र त्यति बेला पार्टी एकीकरण नहुँदै नै सरकार गठन भएको हुनाले यसलाई ऐतिहासिक रूपमा लिएको छ। अनि र हामी शपथ ग्रहण अगाडिका केही दृश्यहरू राष्ट्रपति कार्यालय लगायत अन्य क्षेत्रहरू जस्तै हामी रासपा पार्टीको केन्द्रीय कार्यालयतिर पनि गएका थियौँ र बुझेका थियौँ। रासपा पार्टीमा अहिले पार्टीको केन्द्रीय कार्यालयमा चाहिँ कार्यकर्तामा अत्याधिक उत्साह देखिन्छ, विशेष रासपा नेताहरूमा त्यसरी त्यहाँ छन् भने राष्ट्रपति आसपास क्षेत्रमा सुरक्षा व्यवस्था।
प्रशान्तजी, विभिन्न बौद्ध धर्म र विभिन्न हिन्दू धर्म अनुसार चाहिँ शपथ ग्रहण गरिने भनिएको छ। त्यहाँको अहिलेको अवस्था कस्तो छ, के छ, तयारी कस्तो भइरहेको छ? चाहिँ मुलुकले प्रधानमन्त्री पाउने भएको छ। राष्ट्रपति शीतल निवासमा चाहिँ आज दिउँसो राष्ट्रपति रामचन्द्र पौडेलले शपथ ग्रहण गराउने कार्यक्रम पनि रहेको छ र कार्यक्रम तय भएको छ। शपथ ग्रहण समारोहमा दिउँसो 12:34 का लागि तय गरिएको छ। उक्त शपथ ग्रहण समारोहमा सात शङ्खबाट शङ्खनाद हुने र 108 जना बटुकबाट स्वस्ति शान्ति वाचन गरिने पनि तयारी गरिरहेको छ। 16 जना बौद्ध भिक्षुबाट अष्टमङ्गल पाठ पनि गरिने तालिका रहेको छ। त्यस्तै बालेनले दिउँसो 2:15 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा पद बहाली गर्ने कार्यक्रम तय भएको छ। र फेरि पनि हामी प्रशान्त, हाम्रा संवाददाता प्रशान्त ठाकुरसँग कुराकानी गर्न गइरहेका छौँ। प्रशान्तजी,
हजुर अनिल,
प्रशान्तजी, आज चाहिँ हिन्दू धर्म र बौद्ध धर्म अनुसार शपथ ग्रहण गर्ने कुरा चलिरहेको छ। त्यहाँको अहिलेको तयारी कस्तो छ, के छ, यसको बारेमा बताइदिनुहोस् न।
जसरी विगतमा जुन शपथ ग्रहण समारोह हुन्थ्यो त्योभन्दा अलिक पृथक देखाउन खोजिएको छ वा पृथक छ, पृथक सन्देश जाने गरी यो शपथ ग्रहण कार्यक्रम भइरहेको छ। जसअनुसार चाहिँ स्वस्ति वाचन लगायतको पाठ 108 जनाले गर्नेछन् भने 7 जनाबाट शङ्खनाद हुनेछ। त्यसै गरी 16 जनाबाट बौद्ध भिक्षुहरूबाट अष्टमङ्गल पाठ पनि गरिनेछ। यसले धार्मिक विविधता, एकता र शपथप्रतिको साँच्चीकै एउटा लगाव, एउटा शपथ भनेको केवल औपचारिकता होइन, त्यसलाई पुरा गर्नुपर्छ भनेर सन्देश यो सरकारले दिन खोजेको भनेर हामीले विभिन्न विश्लेषकहरूसँग जुन प्रतिक्रियाहरू लिएका थियौँ। आखिर यो सन्देश समारोह किन यस्तो, किन यति यसलाई पृथक बनाइयो विगतको भन्दाखेरि विश्लेषकहरू प्रतिक्रिया लिँदाखेरि उहाँहरूले त्यो प्रतिक्रिया दिनुभएको थियो भने शपथ समारोहलाई हिजोदेखि नै तयारी गरिएको छ। विशेष त विशिष्ट व्यक्तिहरू, त्यसै गरी राज्यका उच्च पदस्थ कर्मचारीहरू रहेको हुनाले उनीहरूको स्थानलाई फरक राखेर, सञ्चारकर्मीहरूको स्थानलाई फरक राखेर, विभिन्न ठाउँहरू फरक बनाएर राख्ने तयारी भइरहेको छ अनिल। र 12:34 बजे रासोपाका संसदीय दलका नेता, जसलाई चाहिँ हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले सर्वसम्मतले संसदीय दलको नेता चुनिसकेपछि त्यसको औपचारिक पत्र राष्ट्रपतिलाई पठाइसकेपछि अन्य बेला अन्य धाराहरू प्रयोग हुन्थ्यो भने यस बेला भने 76(1) अनुसार स्वतः राष्ट्रपतिले आह्वान नगरेर डाइरेक्ट प्रधानमन्त्री नियुक्त गर्ने हुनाले यो शपथको तयारी भएको अनिल। र जुन
प्रशान्तजी, यो कुरा गरिराख्दा त्यहाँको सुरक्षा अवस्था कस्तो छ होइन? बालेन शाह कति बजे प्रस्थान गर्नेछन् र कतिजना शपथ ग्रहणमा को को आउने कार्यक्रम रहेको छ, विदेशीहरूको अवस्था के छ?
अनिलजी, अहिले पनि रासोपा सभापति रवि लामिछाने र संसदीय दलका नेता बालेन्द्र शाह मन्त्रीहरूको अन्तिम टुङ्गो लगाउने तयारीमा छन्। त्यसैले तिनीहरू छलफलमै व्यस्त छन्। यद्यपि 12:34 को लागि शपथको टाइम तोकिएको हो भने सम्भवतः 12 बजेभित्र नै राष्ट्रपति निवासमा अबको भावी प्रधानमन्त्री बालेन्द्र शाह लगायत रासोपाका शीर्ष नेताहरू, त्यसै गरी अन्य दलका शीर्ष नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, नेपालमा रहेका विभिन्न कूटनीतिक नियोगका प्रमुखहरू लगायतको उपस्थिति भन्ने 12 बजेदेखि 12:15 बजे भित्रमा उपस्थित भइसक्ने र त्यसपछि 12:34 प्रधानमन्त्रीको शपथ रहने कार्यक्रम हामीले जानकारी पाएका छौँ। तर शपथ लगत्तै बालेन्द्र शाह सिंहदरबार गएर पदभार ग्रहण गर्ने कार्यक्रम छैन। उहाँले पदभार ग्रहणको लागि 2:15 बजेको शुभ साइत रोज्नु भएको छ भने केही वास्तुमा विश्वास गरेको हुनाले केही वास्तु परिवर्तन, अर्थात् बालेन्द्र जुन संसदीय दलको नेता हुनुहुन्छ र जब प्रधानमन्त्री भएर पदभार ग्रहण गर्न जाँदाखेरि उहाँ बस्ने आसन लगायत उहाँको अन्य पनि कार्यालयमा केही वास्तुगत परिवर्तन भएको जानकारी हामीले पाएका छौँ। अनि
प्रशान्तजी, अहिले प्रधानमन्त्रीको मात्रै आज शपथ ग्रहण हो कि अरू गृहमन्त्री, एउटा मन्त्री परिषदको एउटा खाका तयार भयो होला होइन, अरू मन्त्रीहरूले पनि शपथ ग्रहण गर्दैछन् कि आज प्रधानमन्त्रीले मात्र शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ?
हामीले प्राप्त जानकारी अनुसार अनिल, प्रधानमन्त्रीको मात्रै शपथ नभएर आज सामान्यतः 25 जना मन्त्री रहने संवैधानिक एउटा छ संवैधानिक व्यवस्था भए पनि राष्ट्रपालले पहिल्यैदेखि उठाउँदै आएको सकेसम्म मन्त्रीमण्डल सानो बनाउने तर छरितो बनाउने भन्दै 16 जनासम्म मन्त्री बनाउने, तत्काललाई 16 जना मन्त्री बनाउने आकलन गरिएको छ र त्यसमा पनि समावेशितालाई पनि गम्भीरताको साथ लिएर महिलाको प्रतिनिधित्व पनि उल्लेखनीय रहनेछ। जसै गरी मन्त्रीहरूको नाममा एकदमै चर्चामा आएको स्वर्णिम वाग्ले अर्थमन्त्रीको रूपमा करिब करिब सर्वसम्मत भएको हामीले जानकारी पाएका छौँ भने शिशिर खनाल, डिपी अर्याल, त्यसै गरी जेनजी आन्दोलनबाट आएका सुदन गुरुङ लगायतको नाम पनि चर्चामा रहेको छ, छलफल चलिरहेको छ। दुईटै नेताहरू फेरि पनि बस्ने भनेर हिजो अबेर रातिसम्म बसेर लगभग लगभग एउटा लिस्ट तयार गरिसकेपछि आज अन्तिम चरणको बसाइ भनेका छन्। तिनीहरूले नाम टुङ्ग्याउँछन्। त्यसै गरी महिलामा सोभिता गौतम, इन्दिरा राणा मगर, प्रतिभा रावल लगायतका व्यक्तिहरूको पनि चर्चा हुने भएकोले समावेशिताको आधारमा, त्यसै गरी विज्ञताको आधारमा मन्त्रीमण्डल छनौट गरिरहेको मन्त्रीमण्डल छनौटको तयारी गरिरहेको जानकारी हामीले पाएका छौँ अनिल। र सम्भवतः प्रधानमन्त्रीको शपथ लगत्तै मन्त्रीहरूको पनि शपथ गराएर मन्त्रीहरूले पनि आजै पदभार ग्रहण गर्न सक्ने सम्भावना रहेको जानकारी हामीले पाएका छौँ।
प्रशान्तजी, अहिले गृहमा चाहिँ सुदन गुरुङको एकदमै चर्चा चलिरहेको छ। बालेन्द्र रविको यस विषयमा थोरै कुरा नमिलेको कुरा पनि चर्चा चलिरहेको छ। खास कुरा चाहिँ के हो?
अब सुदन गुरुङको गृहमा चर्चा भए पनि डिपी अर्याल पनि त्यत्तिकै दाबी भएको हुनाले अहिलेसम्म कन्फर्म भइसकेका छैन। यद्यपि सुदन गुरुङलाई गृह बाहेक अन्य मन्त्री दिएर भए पनि एउटा जिम्मेवारी दिने र उनले काम गर्न सक्छन् भनेर राजसभाका अधिकांश नेताहरूको तर्क रहेको हुनाले अहिले त्यस्तो विभेद छैन, तर नाम चर्चामा चलिरहेको छ। अन्तिम लिस्ट सम्भवतः 11 या 12 बजेको बिचमा त्यो अन्तिम लिस्ट जुन जुन मन्त्रीले जुन जुन मन्त्रालयको शपथ ग्रहण र पदभार ग्रहण गर्ने भनेर त्यसको अन्तिम लिस्ट चाहिँ सम्भवतः 11 देखि 12 को बिचमा आउन सक्छ। 10 बजेभन्दा पहिला पनि उहाँहरूले जानकारी गराउन सक्नुहुन्छ र सम्भवतः आजै नयाँ मन्त्रीहरूको पनि शपथ हुन्छ। अनि
हस्त धन्यवाद प्रशान्तजी जानकारीको लागि। शीतल निवासबाट हाम्रा सहकर्मी संवाददाता प्रशान्त ठाकुर हुनुहुन्थ्यो। आज मुलुकले प्रधानमन्त्री पाउनेछ र आज प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ 12:34 शपथ ग्रहण गर्ने कार्यक्रम पनि रहेको छ।